सामान्यतया पनि मठ मन्दिरहरूमा हामीले नृसिंह भगवानको उत्सवको दिनमा शीतल कुराहरू, दध्योदन भयो अनि शरबत भयो, यो अनिवार्य हुन्छ। त्यस्तै यहाँ पनि विशेष दध्योदन लाग्यो होइन, हिजो पनि अस्ति पनि बालभोग आज पनि हो, ल राम्रो, शीतल पनि हुने। यस्तो किसिमको भगवान्लाई मनपर्छ अरे विशेष शीतलता आउने हो नि त, एकदम रिसाएर तातो भएर आएको बेला। त्यस्तो भगवानको क्रोधलाई शान्त गर्नको लागि धेरै देवताहरूले, सिद्धहरूले, देवताहरूले, ऋषिहरूले, सम्पूर्ण किन्नरहरूले, अरू सबै देवगणहरूले, भगवानका पार्षदहरूले को कोले कतिले स्तुति गरे तर क्रोध शान्त भएन। लक्ष्मीजीलाई पठायो, लक्ष्मीजीले पनि सक्नु भएन। मैले त देखेकै थिइनँ यस्तो त, नसुनेको नदेखेको यस्तो रूपमा श्रीमान भए पनि यस्तो अनुहार बिग्रेको त कहिले पनि देखेको थिइनँ भन्नुभयो। नजिकमा पर्न सक्नु भएन, भाग्नुभयो। त्यस पछाडि प्रहलादजीलाई भन्नुभयो, प्रहलादजीलाई देवताहरू सबैले भन्नुभयो तिम्रा निमित्त चाहिँ कुपित हुनुहुन्छ भगवान्, गएर प्रार्थना गर्नु। प्रार्थना गर्न सुरु गर्नुभयो। 5 वर्षको सानो बालक भगवान् नृसिंहको चरणमा गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। दण्डवत गर्न साथ भगवान् चाहिँ एकदम करुणा सागर, क्रोध सागरबाट एकाएक भगवान् त करुणा सागर बन्नुभयो, एकदम पानीको पानी बन्नुभयो, एकदम करुणाले भिज्नुभयो। त्यस भएर त्यस्तो प्रकारको चाहिँ सत्यं स्वपादमूले पतितं तमर्भकं विलोक्य देवः कृपया परिप्लुतः उत्थाप्य तच्छीर्ष्य दधात् कराम्बुजं कालाहि वित्रस्तधियां कृताभयम्। त यसरी कालरूपी सर्पद्वारा डराइरहेका व्यक्तिलाई अभय दिने त्यस्तो भगवानको हात फेरि शिरमा राखिदिनु भयो। प्रहलादजीलाई उठाएर काखमा राखेर अनि शिरमा यसरी घुमाउनु भयो, हात लगाइदिनु भयो, खास अभय दान दिनुभयो। अनि प्रहलादजीले पनि दिव्य स्तुति गर्नुभएको छ। ब्रह्मादय सुरगणा मुनयोथ सिद्धाः सत्वैकदान मुनयो वचसां प्रवाहैः नाराधितं पुरुगुणैः अधुनापि पिप्रुः किं तोष्टुमर्हति समे हरिमुग्रजाते। यसरी धेरै स्तुतिहरू गर्नुभयो। ब्रह्मा आदि गरेका देवगणहरूले सत्वगुणले सम्पन्न भएका बडे बडे देवताहरूले त स्तुति गरेर आफ्नो वाणीको प्रवाहद्वारा ठुलो वेगद्वारा पनि भगवान्लाई स्तुति गराउन के अरे प्रसन्न गराउन सक्नु भएन भने म एउटा दैत्य बालकले कसरी प्रसन्न गराउन सक्छु रे? किम तोष्टुमर्हति समे हरिरुग्रजाते, उग्र जाति हुनुभएको, उग्र स्वरूप हुनुभएको त्यस्तो हरिलाई, नृसिंह भगवान्लाई मैले कसरी प्रसन्न गराउने? ए अभिमान भएका व्यक्ति, धनको, जसलाई धन मद अनि विद्या मद, अर्को अभिजन मद, यी तीन कुराहरू जो व्यक्तिसँग छ उनीहरूसित भगवान् प्रसन्न हुनुहुन्न, छिट्टो प्रसन्न हुनुहुन्न। म कुल खानदानको हुँ, म घरानको हुँ भन्ने होइन, एकदम आफूलाई गमक्क सम्झिने धन, त्यसलाई के भन्छ? अभिजन मद, कुल मद अनि अभिजन मद, ठुला ठुला व्यक्ति मेरा छन्। अनि त्यस्तै धनाभिजन, त्यस्तै अर्को के छ? धनमद, विद्यामद, अभिजन मद र कुलमद, यिनीहरूबाट यस्तो यस्तो भएका व्यक्तिसँग भगवान् प्रसन्न हुनुहुन्न। त्यस भएर होला अब एउटा हात्तीसँग पनि भगवान् प्रसन्न हुनुभयो, भक्ति थियो। गजराज जो हात्तीका राजा थिए उनीसँग पनि भगवान् प्रसन्न हुनुभयो। यही गज र ग्राहको युद्ध भएको ठाउँ यो होइन, गजग्राह क्षेत्र भनिन्छ। यो देवघाटदेखि त्रिवेणीसम्म युद्ध यही बिचमा यसै क्षेत्रमा भयो। त्यस भएर जसलाई हरि क्षेत्र भनिन्छ, हरि भगवान्ले अवतार लिएको ठाउँ, त्यस भएर त्यो हरि क्षेत्रमा भगवान्ले हरि अवतार लिनुभयो। त्यही भएर हाम्रो जीयर स्वामी महाराज हुनुहुन्छ यहाँ होइन, हरि भगवान् स्थापित यहाँ चाहिँ प्रतिष्ठा गर्नुभएको छ। धेरै महिमाहरू बताइराख्नुहुन्छ। त्यस भएर त्यो हरि क्षेत्र भयो। गजेन्द्रलाई यहाँ चाहिँ भगवान्ले उद्धार गर्नुभयो। ग्राहग्रस्ते गजेन्द्रे रुदति सरवसं तार्क्ष्यमारुह्य धावन् व्याघूर्णन् माल्यभूषा वसन परिकरो मेघ गम्भीर घोषा भनेर हामीले बिहान बिहान दुई श्लोकमा अनुभव गर्छौँ यो गजेन्द्र मोक्ष। गजेन्द्र मोक्ष श्रीमद् भागवतमा तेस्रो अध्यायमा छ, अष्टम स्कन्धको तेस्रो अध्यायमा छ।
र आचार्यहरूले अब त्यो अध्यायभरि भन्न लामो हुन्छ भनेर छोटकरीमा राम्रो दिव्य अनुभूतिको साथमा चाहिँ वर्णन गर्नुभयो। त्यसमा सुरुमा यसरी वर्णन गरिसकेपछि नक्राक्रान्ते करीन्द्रे मुकुलित नयने मूल मूले तिखिन्ने, त्यो ग्राहले चाहिँ जब पक्रियो नि, पक्रिसकेपछि मूल मूल भने अरे त्यतिबेला भागवत त नारायण अखिल गुरु भगवान नमस्ते, अन्तिममा तीन नाम उच्चारण गर्न सके, त्यहाँभन्दा अरू नाम उच्चारण गर्न सक्नु भएन भनिन्छ। तर यहाँ चाहिँ मूल मूल मात्रै भन्नु भएन, कहाँ पानीमा डुबिसकेको मर्न लागेको व्यक्तिले त्यत्र नाम यो अध्यायभरि धेरै स्तुति गर्न के सक्छन्? होइन होइन, आचार्यहरूले के भन्छ, थोरै मूल मूल सबै सारा जगतको जो मूल हो उसैले रक्षा गरोस् भनेको। मूल मात्रै भन्दा गई ब्रह्माजी आउनुहुन्छ, म मूल हुँ, फेरि होइन होइन मूल त म होइन भने फर्किनुहुन्छ अरे आधा बाटो आएर। फेरि शङ्करजीले सोच्नुभएछ मूल मै हुँ कि त, नाम भनेको छैन के अरे, मूल मात्रै भनेको छ। अब मूल भनेको को हो थाहा छैन। आए देवताहरू सबै आउँछन्, अलिबलतिर आउँदाखेरि मूल, फेरि पनि मूल के मूल उता चिच्याइरहेछ, फर्कियो सारा देवताहरू होइन हामीलाई त होइन के हो, मूल मूल भन्दाखेरि सबै फर्किने गरेपछि अब कोही पनि अगाडि नसरेपछि मलाई नै हो भनेर भगवान् चाहिँ गरुडमा सवार भएर सर र भगवान् आउनुभयो र उद्धार गर्नुभयो। त्यही ग्राहलाई चाहिँ सुदर्शन चक्र छोडेर उद्धार गरिदिनु भयो, अनि यसरी हात्तीलाई पनि स्पर्श गरिदिनु भयो, मुक्त गराइदिनु भयो, दिव्य रूप प्रदान गर्नुभयो यो क्षेत्रमै हो। त्यसबाट यस क्षेत्रमा धेरै भनौँ न यस्ता पवित्र भगवानको अवतार भएको प्राचीन क्षेत्र, मुक्ति क्षेत्र पनि हो। मुक्तिनाथ भगवानको चरण प्रदेश, चरण प्रान्त, कसैले घुँडा पनि भन्छन् क्या यहाँ होइन, त्रिवेणी उतालाई चाहिँ चरण, यसरी अथवा चरण यहाँदेखि सुरु हो भनौँ। बोल भक्तवत्सल भगवानको। त्यसरी यो भगवानको दिव्य अनुभव गर्दै दिव्य भगवत चर्चाहरू गरिएको छ। प्रहलादजीले पनि स्तुति गर्दै धेरै स्तुतिहरूमा प्रार्थना गर्नुभयो, नृसिंह भगवानको प्रार्थना गर्नुभयो। र सबभन्दा एउटा आचार्यहरूले, हाम्रा आचार्यहरूले, पूर्वाचार्यहरूले लिनुभएको श्लोक चाहिँ ग्रहण गर्नुभएको भागवतको सायद त्यही एउटा होला। भागवतको प्रमाण धेरै दिएको पाइन्छ, रामायणको धेरै पाइन्छ, तर लिएको छ भनेदेखि यही व्याख्यामा वरवरुणी स्वामी आदिले लिनुभएको छ। यही विप्राद्विषड गुणयुता स्तुति, प्रहलाद स्तुतिबाट प्रहलादजीले भगवानको भक्तिको महिमा गान गर्नुभएको, भगवानको स्तुति गर्नुभएको यो श्लोक चाहिँ लिनुभएको छ। विप्राद्विषड गुणयुतात् अरविन्दनाभ पादारविन्द विमुखात् स्वपचं वरिष्ठम भनेर, स्वपचं वरिष्ठम मन्ये तदर्पित मनोवचने हितार्थ प्राणं पुनाति सकुलं न तु भूरिमानः। प्रहलादजीले भन्नुभयो के भन्नुभयो भने 12 गुणले युक्त भएको ब्राह्मण छ, 12 गुणले युक्त भएको ब्राह्मण छ, सबै कुरा छ है, सर्वलक्षणले युक्त छ ब्राह्मण, तर भगवानसँग सम्बन्ध छैन, भगवानसँग अभिमुख छैन, भगवानदेखि विमुख छ भनेदेखि त्यो 12 गुणले युक्त भए तापनि छैन कि 12 गुणले युक्त भए तापनि त्यसको कुनै औचित्य भएन। विप्राद्विषड गुणयुतात् अरविन्दनाभ पादारविन्द विमुखात्। अरविन्दनाभ भनेको पद्मनाभ, पद्मनाभ भनेको नाभिमा कमल छ जसको, त्यस्तो भगवान नारायणको पादारविन्ददेखि विमुख भएका, अर्थात् नारायण भगवानको श्री चरणारविन्ददेखि विमुख भएका 12 गुणले युक्त भएका ब्राह्मण भन्दा त अरविन्दनाभ पादारविन्द विमुखात् स्वपचम वरिष्ठम। स्वपच भनेको चाण्डाल, चाण्डाल छ अर्थात् जातिमा, सानो जातिमा जन्मिएको छ, त्यसो भए तथापि भक्ति के छ भन्दाखेरि उसको ज्येष्ठ छ। स्वपचम, स्वपच जाति भनेको चाण्डाल, त्यो चाण्डालै भए पनि वरिष्ठम प्रहलादजीले भनेको वाणी हो नि, हामीले बनाएको होइन। त्यसो भएर भन्नुहुन्छ कि त्यो 12 गुणले युक्त भएको तर भगवानदेखि विमुख भएको, भगवान नारायणको चरणदेखि विमुख भएको व्यक्ति भन्दा त बरु स्वपच भगवानको भक्ति तर्फ उन्मुख भएको, भगवानको श्रीचरणको अभिमुख भएको त्यस्तो स्वपच भने चाण्डाल जाति छ भने पनि त्यो वरिष्ठम श्रेष्ठ छ, किनभने उसले आफ्नो कुललाई पनि पवित्र बनायो। कुलम पवित्रम जननी कृतार्थ भनेकै छ। जो भगवान जसको कुलमा चाहिँ भक्त बन्छ भनेदेखि त्यो कुलै पवित्र हुन्छ, आमा पनि धन्य धन्य बन्नुहुन्छ। जननी कृतार्थ वसुन्धरा भाग्यवती च धन्य, पृथ्वी भाग्यवती बन्दैछ। ओहो, मैले चाहिँ भगवानको भक्त वैष्णवलाई चाहिँ काखमा लिन पाएँ, वैष्णवले मेरो शिरमाथि अथवा म माथि चाहिँ टेके, ओहो म धन्य भयो भनेर पृथ्वी धन्य, पृथ्वीले पनि आफूलाई धन्य धन्य सम्झिनुहुन्छ। वसुन्धरा भाग्यवती च धन्य, स्वर्गस्थिताए प्रियहरू छन् ती सबै धन्य धन्य हुन्छन् अरे। ओहो ओहो धन्य हो धन्य हो भनेर सबै खुसी हुन्छन् अरे। स्वर्गस्थिताए पितरोपि धन्याः यस्मिन् कुले वैष्णव नामधेयम्, जसको कुलमा वैष्णव नाम पर्छ। त्यसबाट कुल शरणागति भयो भने कुल नै पवित्र बन्छ। कुल त्यही भएर प्राणम पुनादि सकुलम, आफ्नो प्राणलाई पनि पवित्र गर्छ र कुललाई पनि पवित्र गर्छ। धेरै मान खोज्दैन, धेरै हुन खोज्दैन। हो, हुन्छ हुन्छ। श्री आनन्दकन्द भगवानको, श्री लक्ष्मीनारायण भगवानको। वार्षिक ब्रह्मोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण भक्त भागवतजन, अलिकति बढ्छ कि यो सानो माइक सितेको। अब यहाँहरू सबै सम्पूर्ण भक्त भागवतजनहरूको दर्शन गर्न भनेर दास यहाँले व्यस्तता के भन्ने, मन्दिरमा बसेर काम छैन, बिहान भण्डारा खायो साँझ खायो होइन, हिँडे त भइहाल्यो नि, गफ लागेको होला भन्ने हुन्छ। कता कता कैङ्करीहरू धेरै हुने रहेछन्। र यहाँहरू सबैलाई जय श्रीमन्नारायण भन्दै। अनि 24 गते हामीले साधारण सभा अधिवेशन गर्दैछौँ मन्दिरको, निम्ता गर्न आउनु भ्याउँछु भ्याउँदिनँ भनेर आज काम पनि त्यो सकिहालौँ भनेर। फेरि पनि चिठी पत्रहरू पत्राचारहरू कतिलाई गर्न भ्याइएला नभ्याइएला होइन, हजुरहरूको सबैको आशीर्वाद, आचार्य स्वामीजीहरूको गुरुजनहरूको सबैको कृपा प्राप्त गरौँ। 24 गते शेष लक्ष्मीनारायण मन्दिर क्षेत्रपुरको साधारण सभा यशोदामा को अब धेरै यहाँभित्र हामी आजीवन सदस्य पनि आउला, नभए पनि सबै भक्त भागवतहरू सबै सदस्यहरू होइन। त्यस भएर यहाँहरू उपस्थित भएर शोभा बढाउनु होला। 24 गते बुधबारको दिन पनि छ, बुधबारको भजन चाहिँ अलि अगाडि नै गरेर त्यो दिन गर्ने भन्ने कुरा छ। यो पनि जानकारी गराएर सबैलाई चुले निम्तो गरेँ। जय श्रीमन्नारायण। अन्य कुराहरू 15 गतेको पनि एउटा 84 कार्यक्रम छ, हजुरहरूलाई फुर्सद भयो भने आउन सक्नुहुन्छ। जय श्रीमन्नारायण। अब यहाँ हाम्रो चतुर्भुज गुरुजी साधारण सभा अधिवेशन 24 गते, 24 गते साधारण सभा अधिवेशन है ल, गोविन्द स्वामी सबै। अब फेरि पनि यहाँ खबरहरू कति गर्नु धेरै छ, भेटौँ है, जयकार लगाउँ। र 24 गते फेरि पनि दोहोऱ्याएँ, साधारण सभा अधिवेशन पनि के चुनाव पनि हो, त्यस भएर सुन्न पनि पाउनुहुन्छ। अनि त्यसपछि हजुर हाम्रो सबैको, किनभने सबैको त्यसमा सहयोग मिसिएको छ होइन, सबैको त्यहाँ चाहिँ एक एक थोपा थोपा भए पनि सबैको मिलेको हुनाले सबैको सद्भाव रहिरहोस्। र यो वर्षमा अब अनुकूल के कस्तो हुन्छ, स्वामीजीको कृपा, स्वामीजीहरूसित अनुमति लिँदैछौँ। स्वामीजीले भन्दै हुनुहुन्छ त्यो उत्तरायण भएपछि सायद मुहुर्तहरू हेरेर भगवानको माथि प्रतिष्ठापन गर्ने कार्यक्रम पनि हुन्छ कि भन्ने सम्भावना छ। अहिले फुसुक्क बताइदिएको मात्रै, सुटुक्क है। त्यस भएर अरू मिति तय भएपछि विस्तृत रूपमा फेरि हामी सबैलाई चाहिँ अब पत्र पठाउने, कार्ड पुर्याउने, के के गर्न कति सकिन्छ त्यो सबै प्रयास गर्नेछौँ। र त्यति बेला त झन् भव्य रूपमा चाहिँ पुरै हजारौँ भक्तहरू उपस्थित हुनुपर्छ। तर भगवानको राखिसक्नु होला, भगवान्ले मन्दिर बनेको पहिल्यै बनाएको छ नि, सबै जहाँ गयो बसी खाना छैन, हेर्नु सोधेर हैरान, होइन होला भइसक्यो होला, खै हामीलाई बोलाउनु भएन भन्छन् सबै ठाउँ, होइन कहाँ हुन्थ्यो र हामीले केही गरेका छैन भन्छन् होइन। त्यस भएर हजुरहरूलाई पनि झुक्क्याउनु, त्यति बेला ख्याल गर्दै गर्नु होला। अब कति पत्राचार इत्यादि गरेर जे गरेर हुन्छ त्यो गरौँ। अब हामी यहाँ चतुर्भुज स्वामीजी हुनुहुन्छ, चतुर्भुज गुरुजी, चतुर्भुज पौडेलजी, उहाँबाट चाहिँ अब अगाडिको सत्सङ्गलाई पनि प्रसङ्ग आदि पनि गर्नुहुन्छ। जय जयकार गरेँ। श्री भाष्यकार भगवानको, श्री लक्ष्मीनारायण भगवानको। यहाँ अरू वक्ता हुनुहुन्छ जस्तो लागेको थिएन, त्यही भएर ढिलो ढिलो गरिरहेको थिएँ, यहाँ थाहा पाएपछि मैले चट्ट छोडेँ।